त्यो भएर चाहिँ नि यो फ्लुक सर्ट भन्छ क्या, काकताली कहिले काहीँ होइन, कल कुनै के खेल्दैन काकताली लगायो भन्छ नि, त्यो काकताली लगाएर कहाँ हुन्छ यार, होइन त?
अँध्यारोमा तिर लागे जस्तै
हो, त्यही भएर चाहिँ नि विरोध गरे होइन, होइन
सल्लाह सुझाव।
साँच्चीकै विरोध गरे होइन, यो राम्रो सल्लाह दिएको होइन। हाम्रो रियाबमा त्यस्ता घमण्डी, त्यस्ता मै हुँ भन्ने, मैले गरे भन्नेहरू त हाम्रो रियाबमा कति छन् कति छन्। 54वटा जिल्लामा, 54वटा एउटा जिल्लामा केही भने 20-50 20-50 अन्त रियाबमा छ, सब जेन्जी जेन्जी युवा युवा छ अनि भयो। ल लास्ट म चलाइदिन्छु, ए होइन तपाईँको त्यही हो। ल एकदम धन्य मान्न। पैसा तिर्नुभयो क्या हो?
अनि मैले त्यो अघि मैले हजुरलाई कुरो
पैसा पनि मैले तिर्ने भने होइन, ल पैसा पनि म तिर्छु है त। ल एकदम
हामीले छोडिदिनु भयो कि
ल छोडिदिनु भयो, एकदम छोडिदिनु भयो, छोडिदिनु भयो नि उहाँहरूले। म छँदैछु नि है, तर नमान्नुहोस्। तपाईँहरू जस्ता धेरैजना आउनुहुन्छ, यसै गरी आउनुहुन्छ, आफ्नो भन्नुहुन्छ, लास छोडिदिनुहुन्छ, पैसा नि म तिर्दिन्छु, बागबती नि म दिन्छु, म जतिको भाग्यमानी को छ संसारमा? हेर्नुहोस् त, कोही छ? हो, अनि धर्म गर्न कर्ममा लेखेर पर्छ भने त्यत्तिकै होइन, तपाईँले गर्न पाउने धर्म तपाईँको भाग्यमा रहन्छ, मैले गर्न पाएँ है त, म गर्छु। फेरि रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्दा हामीले फोन गरे हो, उठ्दै उठेन उहाँले।
अब महावीर पुन्जीले हिजो भन्नुभएको छ होइन, किताब बेच्दै थिएँ, मलाई त मन्त्री बनाइदियो थाहा नै भएन भन्ने कुरा गर्नुभयो।
तर महावीर पुन दाईलाई चाहिँ म यति भन्न चाहन्छु कि किताब बाँड्दै बाँड्दै गरे मान्छेले महावीर दाईको बारेमा चाहिँ मलाई के भन्नु मन लाग्छ, दाई असाध्यै रेस्पेक्टेड पर्सन, लास्ट जरुर ढिला हुन्छ भनेर लास्ट छोडेर हिँड्ने रे, जाने रे।
एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँले। हो।
भनेपछि समाज कहाँ पुगिसक्यो,
अलि अप्ठ्यारो, अलिकति लाज मर्दो भएन यो है।
समाज कहाँ पुगिसक्यो क्या, लाज मर्नुको कुरा हो। समाज कहाँ पुग्यो त
के भनेर दाइ, के भनेर बिनय दाइ, के भनेर?
होइन? आफन्त छन्, लास नौवटा भयो, लास ढिला हुन्छ, ढिला भएपछि लास हो तपाईँले पनि जलाइदिनुहोस्, तागती पनि तपाईँ दिनुहोस्, हामीलाई ढिला हुन्छ जाम। हामी गइदिन्छौँ। समाज त्यहाँ पुगिसक्यो क्या अब नेपाली समाज होइन। तपाईँले एकपटक चाहिँ यो मन्त्री बन्ने दौडधुपमा कता कता दौडधुप कहाँ गरेर कहाँ प्रेस मिट गर्ने, कहाँ चाहिँ रिपोर्टर्स क्लबमा गएर कराउने, ढाका टोपी लाउने, दरबार लाउने, कराइदिइहाल्ने, चिच्याइदिइहाल्ने, ती व्यक्तिहरूलाई फेरि पशुपति आलीघाटमा शान्त बनेर ती व्यवहारको लासलाई अन्तिम श्रद्धाञ्जली दिनु र मलामी आउनु भनेर भन्न चाहन्छु। मन्त्री बन्नु मात्रै ठुलो कुरो भएन। पहिला यहाँ देशमा भएका व्याप्त बेसहारा, बेरोजगारी, अत्याचारी यो पनि हेर्नु पर्यो। एक वर्षदेखिका लासहरू
अनि लास सरकारले जलाइहाल्छ नि।
यस्ता अन्यथा रूपमा नलिदिनु होला क्या।
के भनाइ भन्नुभएको थियो उहाँले खास?
कसैले भाटभटेनीको लासहरू हो कि क्या हो भन्नुहुन्छ,
ए
यही हल्लै हल्लामा हल्लै हल्ला पत्याउने हाम्रो नेपाली भएर चाहिँ त्यही भएर यो भइरहेको हो। अहिले देशमा भयावह स्थिति। अब 15 वर्ष भयो मैले बेवारिसी लासमा काम गर्नु थालेँ होइन। भनौँ एउटा परिवार आउनुभयो ल लास हेर्छ अरे, अब हाम्रो त 8 घन्टा लाग्छ अरे, आफन्त छन्, अनि पैसा पनि तपाईँ दिनुहोस्, लास पनि तपाईँ जलाइदिनुहोस् भनेर हिँड्नुभयो।
के गर्नुभयो अरे?
लास जरुर ढिला हुन्छ भनेर लास छोडेर हिँड्ने रे, जाने रे। भनेपछि समाज कहाँ पुगिसक्यो,
अलि अप्ठ्यारो, अलिकति लाज मर्दो भएन यो है।
समाज कहाँ पुगिसक्यो क्या, लाज मर्नुको कुरा हो। समाज कहाँ पुग्यो त
के भनेर दाइ, के भनेर बिनय दाइ, के भनेर?
होइन? आफन्त छन्, लास नौवटा भयो, लास ढिला हुन्छ, ढिला भएपछि लास हो तपाईँले पनि जलाइदिनुहोस्, तागती पनि तपाईँ दिनुहोस्, हामीलाई ढिला हुन्छ जाम। हामी गइदिन्छौँ। समाज त्यहाँ पुगिसक्यो क्या अब नेपाली समाज।
एकछिन लास जलाउन्जेल ऊ पर्खिने फुर्सद पनि छैन।
हेर्नुहोस् त, त्यो बाँचुन्जेल त्यो लास चाहिँ आफूलाई दुःखै दिएर छ भने पनि ए अब त एकछिन पछि त्यो खरानी हुन्छ, आज एक दिन त हो नि होइन, त्यसपछि म त कहिले पनि दुःख दिने यसले भनेर कुर्न सक्नुपर्छ। त्यसले आए बाँचुन्जेल मायै गरेर छ, ओहो आत्मीय नै रहेछ भने पनि ओहो मेरो आत्मीय मान्छे मरेर गयो, अब अरू बेला त बस्न पाइँदैन, मरे बेला अब 1-2 घन्टा त बसौँ भनेर चाहिँ अँगालो मारेर बस्यो हुन्छ नि त। मरिसकेपछि त्यो चाँडै गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् है भनेर यस्ता त कति आउँछन् कति आउँछन् होइन। हामी पाउँदैनौँ, जलाउनु पाएनौँ, कति पैसा लाग्छ, पैसा धाकिदिन्छन् फेरि। अनि तपाईँको पैसा पर्दैन, मै गरिदिन्छु भन्नुहुन्छ सबै।
लिनुभएछ।
म किन मर्या मान्छेको एकछिन आफ्नो मान्छे आफन्त 13 दिनको दाजुभाइ मैले लिनु, तपाईँ हुनुहुन्थ्यो नि होइन, मैले लिनु भनेपछि यो बाँचुन्जेल आफन्त भनेर कति सँगै बस्यो होला, लुगा बाँडेर लायो होला, सँगै भात खायो होला, 13 दिनको जसो बाँड्यो होला, के गर्यो होला, नाच्यो होला, गायो होला, दसैँमा टिका लगायो होला, अनेक भयो होला।
उहाँले पैसाको कुरा गर्नुभयो नि, तपाईँले लिनु भएन।
मर्ने बेला एकछिनपछि पनि
यिनीहरूले भोट पनि हाल्यो होला कुनै पार्टीमा।
कुनै पार्टीमा भोट हाल्यो होला, यिनीहरूले भोट हाल्यो होला, कुनै पार्टीमा भोट हाल्यो होला, देशको नागरिकको नागरिकता थियो, ती मान्छे मरे होइन। आज चाहिँ यस्ता मान्छेहरू त कति गर्यो कति गर्यो नि। अस्ति मात्रै 6657वटाको चाहिँ के अरे मलामी बस्यो होइन र, के अरे टुटो बस्यो होइन र।
किरापुत्री।
त्यो।
त्यसपछिबाट लगत्तैको यो सामूहिक दाह संस्कार आफै क्रिया हुन्छ। हेर्नुहोस् त, भनेपछि यो हुँदाखेरि त्यो अहिले देशमा ए आज लासको मलामी छ आउने होइन, ल कोही नभएको मान्छेको मलामी आउँ भन्दाखेरि सबै मन्दिरको दौडमा रहेछ हाम्रो अभियन्ताहरू सबै मन्दिर कहाँ जिन्दगीमा लासै जलाउने हो क्या?
तपाईँलाई चाहिँ कल आएन काहीँ मन्त्रीमण्डलको उसबाट?
म मन्त्री बनेर के गर्नु होइन?
मैले सुनेसम्म त कतैबाट तपाईँलाई पनि फोन आयो कि भन्ने सुनेको थिएँ।
भोलि एउटा होइन, फोन चाहिँ मैले खुल्ला राखेको छु, फेरि गएर चाहिँ नि भाइब्रेसनमा लगाएर खुल्ला।
आउला कि भनेर पर्खिराख्नु भएको छ जोस्।
हामी फेरि भोलि गएर चाहिँ उहाँ प्रेस के अरे फेरि रिपोर्टर्स
लास जराइरहेको ठाउँबाट मन्त्री
अब
क्लबमा गएर पत्रकार सम्मेलन गर्दा हामीले फोन गरे हो, उठ्दै उठेन उहाँले।
महावीर पुन्जीले हिजो भन्नुभएको छ होइन, किताब बेच्दै थिएँ, मलाई त मन्त्री बनाइदियो थाहा नै भएन भन्ने कुरा गर्नुभयो।
तर महावीर पुन दाईलाई चाहिँ म यति भन्न
एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँले।
चाहन्छु कि किताब बाँड्दै बाँड्दै गरे मान्छेले महावीर दाईको बारेमा चाहिँ मलाई के भन्न मन लाग्छ, दाई असाध्यै रेस्पेक्टेड पर्सन, देशलाई चाहिने मान्छे हुन्, समाजलाई चाहिने मान्छे हुन्, एउटा रोल मोडल हुन्।
हो।
उनले त्यो बेलामा एउटा अमेरिकामा गएर त्यो एउटा बेग्लै तरिकाले त्यो गरेका व्यक्ति हुन्। त उनी त आविष्कार केन्द्र खोलेर बसेका मान्छे हुन्। उनले त धेरै वैज्ञानिकहरू उत्पादन गर्नुपर्छ। बिचरा त्यो दाईलाई घाँडो भइरहेछ, कहाँ किताब बाँड्दै थियो हजुर, म त लिएर आइदिएँ। उनलाई चाहिएको पैसा हो नि। आविष्कार केन्द्रलाई राज्य सरकारले तत्कालीन केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ सरकारले उनलाई व्यवस्था गरेर यो पागल हो, यो कता कता किताब बाँडिन्छ भनेर व्यवस्था गरेर उनको चाहिँ उनको पढाइ, उनको चाहिँ त्यो एउटा वैज्ञानिक चाहिँ खेरागा हो नि त। उनलाई त तैँले कतिवटा वैज्ञानिक उत्पादन गर्न सक्छ, उत्पादन गर्नुपर्छ, वैज्ञानिक उत्पादन गर, औजार बना, अनेक गर होइन, तँलाई चाहिने पैसा भनौँ न, तँलाई बजेट कति हो, हामी मोनिटरिङ गरेर तँलाई बजेट पठाइदिन्छ भने उसले त वैज्ञानिक उत्पादन गर्नुपर्छ क्या।
तपाईँको फोन त अफ छ नि, छैन कि खुल्लै छैन?
उसले वैज्ञानिक उत्पादन गर्नु पर्थ्यो। महावीर पुनलाई लिएर आएर मन्त्री बनाइहाल्नु जरुरी हुन्थ्यो।
फोन चाहिँ बन्द नगर्नु होला बिनय सर, हामी अनुरोध गर्न चाहन्छौँ। के त भोलि हामी तपाईँ पनि त्यहाँ ठाउँमा गएर हामीले नै खिच्न पर्ने हुन्छ होइन?
होइन, फोन बन्द होइन, फोन किन बन्द गर्नु? यहाँ अस्ति अस्ति एक दुईजनाको सुनेको थिएँ होइन, अन्त बालेन शाहले फोनै उठाइदिनु भएन अरे, त्यो भएर प्रधानमन्त्रीले नै हामीले चाहिँ सुइला कार्यक्रम त्यो भने नि त। अनि हाम्रो पनि फेरि फोन नउठाएर बिनयजङ बस्नेतले फोनै उठाउनु भएन, त्यही भएर अर्कोले मन्त्रीले भन्ला नि के भन्छ। त्यही भएर चाहिँ नि यो फ्लुक सर्ट भन्छ क्या, काकताली कहिलेकाहीँ होइन, कुनै के खेल्दैन काकताली लगायो भन्छ नि, त्यो काकताली लगाएर कहाँ हुन्छ यार, होइन त?
अँध्यारोमा तिर लागे जस्तै
हो, त्यही भएर चाहिँ नि विरोध गरे होइन, होइन
सल्लाह सुझाव
साँच्चीकै विरोध गरे होइन, यो राम्रो सल्लाह दिएको होइन। हाम्रो रियाबमा त्यस्ता घमण्डी, त्यस्ता मै हुँ भन्ने, मैले गरे भन्नेहरू त हाम्रो रियाबमा कति छन् कति छ। 54वटा जिल्लामा, 54वटा एउटा जिल्लामा केही भने 20-50 20-50 अन्त रियाबमा छ, सब जेन्जी जेन्जी युवा युवा छ। अनि भयो, ल लास्ट म जलाइदिन्छु। ए होइन तपाईँको त्यही हो, ल एकदम धन्य मान्न। पैसा तिर्नुभयो क्या हो?
अनि मैले त्यो अघि मैले हजुरलाई कुरो
पैसा पनि मैले तिर्ने भने होइन, ल पैसा पनि म तिर्छु है त, ल एकदम
अब हामीले छोडिदिनु भयो कि
ल छोडिदिनु भयो, एकदम छोडिदिनु भयो, छोडिदिनु भयो नि उहाँहरूले।
हामी।
म छँदैछु नि है, तर नमान्नुहोस्, तपाईँहरू जस्ता धेरैजना आउनुहुन्छ, यसै गरी आउनुहुन्छ, आफ्नो लोक भन्नुहुन्छ, लास छोडिदिनुहुन्छ, पैसा नि म तिर्दिन्छु, दागबत्ती नि म दिन्छु, म जतिको भाग्यमानी को छ संसारमा? हेर्नुहोस् त, कोही छ? हो, अनि धर्म गर्न कर्ममा लेखेर पर्छ भने त्यत्तिकै होइन, तपाईँले गर्न पाउने धर्म तपाईँको भाग्यमा रहन्छ, मैले गर्न पाएँ है त, म गर्छु। 150 वर्ष बाँच्यो भनेदेखि बाँच्नुन्जेल गर्नु होइन, तपाईँले एकपटक छैन यो मन्त्री बन्ने दौडधुपमा कता कता दौडधुप कहाँ गरेर कहाँ प्रेस मिट गर्ने, कहाँ चाहिँ रिपोर्टर्स क्लबमा गएर कराउने, ढाका टोपी लाउने, दरबार लाउने, कराइदिइहाल्ने, जिच्याइदिइहाल्ने, ती व्यक्तिहरूलाई फेरि पशुपति आलीघाटमा शान्त बनेर ती व्यवहारको लासलाई अन्तिम श्रद्धाञ्जली दिनु र मनामी आउनु भनेर भन्न चाहन्छु। मन्त्री बन्नु मात्रै ठुलो कुरो भएन, पहिला यहाँ देशमा भएका व्याप्त बेसहारा, बेरोजगारी, अत्याचारी यो पनि हेर्नु पर्छ। एक वर्षदेखिका लासहरू फेरि कोही व्यक्तिले भन्नु होला र ऊ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो त के अरे भाटभटेनीमा जल्या लास सबै चाँड आइदिन्छन् अनि अनेक अनेक थरीका कुराहरू, यस्ता यस्ता कुराहरू
भाटभटेनीको लास सरकारले जलाइहाल्छ नि अब।
यस्ता अन्यथा रूपमा नलिदिनु होला क्या।
के भनाइ भन्नुभएको थियो उहाँले खास?
कसैले भाटभटेनीको लासहरू हो कि क्या हो भन्नुहुन्छ,
ए
यही हल्लै हल्लामा हल्लै हल्ला पत्याउने हाम्रो नेपाली भएर चाहिँ त्यही भएर यो भइरहेको हो क्या। अहिले देशमा भयावह स्थिति। अब लगभग 15 वर्ष भयो मैले बेवारिसी लासको काम गर्नु छैन होइन। भनौँ न, एउटा परिवार आउनुभयो, ल लास हेर्छ अरे, अब हाम्रो जलाउँदाखेरि 8 घन्टा लाग्छ अरे, आफन्त छन् अनि पैसा पनि तपाईँ तिर्नु, लास पनि तपाईँ जलाइदिनु भएर हिँड्नुभयो।
के गर्नुभयो अरे?
लास जलाउनु ढिला हुन्छ भनेर लास छोडेर हिँड्ने रे, जाने रे घर।
समाज कहाँ पुगिसक्यो, समाज कहाँ पुगिसक्यो, समाज कहाँ पुगिसक्यो क्या, लाज मर्नुको कुरा हो र।
अलि अप्ठ्यारो, अलिकति लाज मर्दो भएन यो है।
समाज कहाँ पुग्यो
के भने रे दाइ, के भने रे बिनय दाइ, के भने रे?
होइन? आफन्त छन्, लास 9वटा भयो, लास ढिला हुन्छ, ढिला भएपछि लास हो तपाईँले पनि जलाइदिनुहोस्, तागती पनि तपाईँ दिनुहोस्, हामीलाई ढिला हुन्छ जाम। हामी गएपछि समाज त्यहाँ पुगिसक्यो क्या अब नेपाली समाज।
एकछिन लास जलाउन्जेल ऊ पर्खिने फुर्सद पनि छैन।
हेर्नुहोस् न, त्यो बाँचुन्जेल त्यो लासले आफूलाई दुखै दिएर छ भने पनि ए अब त एकछिन पछि त्यो खरानी हुन्छ, आज एक दिन त हो नि होइन, त्यसपछि म त कहिले पनि दुःख दिने यसले भनेर कुर्न सक्नुपर्छ। त्यसले आए बाँचुन्जेल मायै गरेर छ, ओहो आत्मीय नै रहेछ भने पनि ओहो मेरो आत्मीय मान्छे मरेर गयो, अब अरू बेला त बस्न पाइँदैन, मरे बेला अब एक दुई घन्टा त बसौँ भनेर चाहिँ अँगालो मारेर बसेको हुन्छ नि त। मरिसकेपछि त चाँडै गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् है भनेर यस्ता त कति आउँछन् कति आउँछन् होइन, हामी पाउँदैनौँ, जलाउन पाएन, कति पैसा लाग्छ, पैसा धाकिदिन्छन् फेरि। अनि तपाईँको पैसा पर्दैन, मै गर्छु भनिदिनुहुन्छ सबै।
लिनु भएन।
म किन मर्या मान्छेको एकछिन आफ्नो मान्छे आफन्त 13 दिनको दाजुभाइ मैले लिनु, तपाईँ हुनुहुन्थ्यो नि होइन, मैले लिनु भनेपछि यो बाँचुन्जेल आफन्त भनेर कति सँगै बस्यो होला, लुगा बाँडेर लायो होला, सँगै भात खायो होला, 13 दिनको जसो बाँड्यो होला, के गर्यो होला, नाच्यो होला, गायो होला, दसैँमा टिका लगायो होला, अनेक भयो होला।
उहाँले पैसाको कुरा गर्नुभयो नि, तपाईँले लिनु भएन।
मर्ने बेला एकछिनपछि पनि
यिनीहरूले भोट पनि हाल्यो होला कुनै पार्टीमा।
कुनै पार्टीमा भोट हाल्यो होला, यिनीहरूले भोट हाल्यो होला, कुनै पार्टीमा भोट हाल्यो होला, देशको नागरिकको नागरिकता थियो, ती मान्छे मरे होइन। आज चाहिँ यस्ता मान्छेहरू त कति गरिदियो कति गरिदियो नि। अस्ति मात्रै 6657वटाको चाहिँ के अरे मलामी बस्या होइन र, के अरे टुटो बस्या होइन र।
किरापुत्री
त्यसपछिबाट लगत्तैको यो सामूहिक दाह संस्कार आफै क्रिया छ हेर्नुहोस् न। भनेपछि यो हुँदाखेरि त्यो हो अहिले देशमा ए आज लासको मलामी छ आउने होइन, ल कोही नभएको मान्छेको मलामी आउँ भन्दाखेरि सबै मन्त्रीको दौडमा रहेछ हाम्रो अभियन्ता, सबै मन्त्री कहाँ जिन्दगीमा लासै जलाउने हो क्या, म मन्त्री बनेर के गर्नु होइन।
तपाईँलाई चाहिँ कल आएन काहीँ मन्त्रीमण्डलको उसबाट? मैले सुनेसम्म त कतैबाट तपाईँलाई पनि फोन आयो कि भन्ने सुनेको थिएँ।
मैले एउटा होइन फोन चाहिँ मैले खुल्ला राखेको छु, फेरि गएर चाहिँ उनको भाइ बहिनी आएर खुल्ला, हामी फेरि भोलि गएर चाहिँ उहाँ प्रेस के अरे
आउला कि भनेर पर्खिराख्नु भएको छ जोस्।
लास जराइरहेको ठाउँबाट मन्त्री
फेरि रिपोर्टर्स क्लबमा गएर, रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्दा हामीले फोन गरे हो, उठ्दै उठेन उहाँले।
अब महावीर पुन्जीले हिजो भन्नुभएको छ होइन, किताब बेच्दै थिएँ, मलाई त मन्त्री बनाइदियो, थाहा नै भएन भन्ने कुरा गर्नुभयो।
तर महावीर पुन दाईलाई चाहिँ म यति भन्न चाहन्छु,
एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँले।
म यति भन्न चाहन्छु कि किताब बाँड्दै बाँड्दै गरे मान्छेले महावीर दाईको बारेमा चाहिँ मलाई के भन्न मन लाग्छ, दाई असाध्यै रेस्पेक्टेड पर्सन हुन्, देशलाई चाहिने मान्छे हुन्, समाजलाई चाहिने मान्छे हुन्, एउटा रोल मोडल हुन्।
हो।
उनले त्यो बेलामा एउटा अमेरिकामा गएर त्यो एउटा बेग्लै तरिकाले त्यो गरेका व्यक्ति हुन्। त उनी त आविष्कार केन्द्र खोलेर बसेका मान्छे हुन्, उनले त धेरै वैज्ञानिकहरू उत्पादन गर्नुपर्छ। बिचरा त्यो दाईलाई घाँडो भइरहेछ, कहाँ किताब बाँड्दै थियो हजुर, म त लिएर आइदिएँ। उनलाई चाहिएको पैसा हो नि। आविष्कार केन्द्रलाई राज्य सरकारले तत्कालीन केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ सरकारले उनलाई व्यवस्था गरेर यो पागल हो, यो कता कता किताब बाँडिन्छ भनेर व्यवस्था गरेर उनको चाहिँ उनको पढाइ, उनको चाहिँ त्यो एउटा वैज्ञानिक चाहिँ खेर गएको हो नि त। उनलाई त तैँले कतिवटा वैज्ञानिक उत्पादन गर्न सक्छ, उत्पादन गर्नुपर्छ, वैज्ञानिक उत्पादन गर, औजार बना, अनेक गर होइन, तँलाई चाहिने पैसा भनौँ न, तँलाई बजेट कति हो, हामी मोनिटरिङ गरेर तँलाई बजेट पठाइदिन्छ भने उसले त वैज्ञानिक उत्पादन गर्नुपर्छ क्या।
तपाईँको फोन त अफ छ नि, छैन कि खुल्लै छैन?
उसले वैज्ञानिक उत्पादन गर्नुपर्थ्यो, महावीर पुनलाई लिएर आएर मन्त्री बनाइहाल्नु त हुन्थ्यो
फोन चाहिँ बन्द नगर्नु होला बिनय सर, हामी अनुरोध गर्न चाहन्छौँ।
होइन। फोन बन्द गर्नु
के त भोलि हामी तपाईँ पनि त्यहाँ ठाउँमा गएर हामीले नै खिच्न पर्ने हुन्छ होइन?
होइन, फोन किन बन्द गर्नु? यहाँ अस्ति अस्ति एक दुईजना सुनेको थिएँ होइन, यता बालेन शाहले फोनै उठाइदिनु भएन अरे, त्यो भएर प्रधानमन्त्रीले नै हामीले चाहिँ सुइला कार्यक्रम त्यो भने नि त। अनि हाम्रो पनि फेरि फोन नउठाएर बिनयजङ बस्नेतले फोनै उठाउनु भएन, त्यही भएर अर्कोले मन्त्रीले भन्ला कि भनेर।